पार्टी पोलिट ब्युरो सदस्य तथा विशेष प्रदेश कमिटी इन्चार्ज श्रीयुक्त शाक्यज्यू, आज बजेट विमर्शमा बजेटका सन्दर्भमा र राजस्वका सन्दर्भमा आफ्नो विचार प्रस्तुत गर्नुहुने विज्ञ साथीहरू र सहभागी सम्पूर्ण प्रिय कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई लाग्दछ अब यहाँ बजेटका सन्दर्भमा प्रकाश श्रेष्ठजीले विस्तृत रूपमा कुरा राखिसकेपछि मैले तपाईँहरूका बारे बिचमा फेरि बजेटका बारेमा त्यही कुरा गरिरहनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन। तर यो बजेट विमर्शको सन्दर्भसँग जोडिएर चाहिँ नेपालको अर्थतन्त्र, त्यसका चुनौतीहरू र अहिले बजेटले सम्बोधन गर्न खोजेका प्रवृत्तिगत पक्षहरूका सन्दर्भका बारेमा सार संक्षेपमा तपाईँहरूका बिचमा केही कुराहरू राख्न चाहन्छु। अहिले एक प्रकारको सामाजिक रूपमा एउटा धारणा छ, नेपालका राजनीतिक दलहरू र तिनको नेतृत्व आर्थिक सामाजिक विकासका प्रश्नमा चाहिँ प्रभावकारी भएन। अझ पूर्व पञ्चहरू राजावादीहरू त भन्न थालेका छन्, लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो, बरु पञ्चायतै ठिक थियो भन्ने अर्थमा जनताका बीचमा भ्रमपूर्ण प्रचारहरू गरिराखेको अवस्था छ। पञ्चायत र आजको अवस्थासँग तुलना गर्ने हो भने त मुलुकले उल्लेखनीय प्रगति गरेका छ, यस्तो प्रश्न नउठ्नु पर्ने जस्तो लाग्छ। पञ्चायतको अन्तिम समयमा नेपालको आर्थिक सामाजिक सूचकहरू के थिए भन्ने कुरालाई आधार बनाएर विश्लेषण गर्ने हो भने नेपालमा निकै ठुलो परिवर्तन भएको छ। तर विश्व अर्थव्यवस्थामा भएको परिवर्तन अनुसार वा मानवीय आवश्यकता र आकांक्षामा भएको वृद्धि अन्तर्गत नेपालको अर्थतन्त्रको विकास हुन सकेका छ कि छैन भन्ने कोणबाट हेर्ने हो भने त्यस अनुसार हुन सकेका छैन। त्यसले गर्दाखेरि हामी विश्व अर्थव्यवस्था र मानवीय आवश्यकताका परिप्रेक्ष्यमा हाम्रो अर्थतन्त्रको गति चाहिँ जुन रूपमा चाहिँ अगाडि बढ्नु पर्दथ्यो बढ्न सकेका छैन। अब पञ्चायतमा के थियो, अहिले के थियो भन्ने विषयमा म प्रवेश गर्न चाहन्न, किन समय धेरै लाग्छ। त्यसका लागि अब हाम्रै पार्टीले पहल गरेर चाहिँ नेपाल सरकारलाई एउटा पुस्तिका प्रकाशित गर्न लगाएको छ, तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। नभए पार्टी केन्द्रीय कार्यालयमा जानुभयो भने त्यो पुस्तिका प्राप्त हुन्छ। त्यसबाट तपाईँहरूले चाहिँ पञ्चायतको समयमा नेपालको अर्थव्यवस्था के थियो, अहिले के थियो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ र भ्रमहरूलाई चिर्न सकिन्छ भन्ने मलाई लाग्दछ। म त्यो विषयमा प्रवेश गर्न चाहदिनँ। विश्व अर्थव्यवस्था र नेपालको जनताको आवश्यकताका परिप्रेक्ष्यमा हाम्रो अर्थतन्त्रको गति बढाउने कुरा चाहिँ चुनौतीका रूपमा छ। त्यसमाथि पछिल्ला कोभिड-19 पछाडि हाम्रो अर्थव्यवस्था, कोभिड-19ले विश्वव्यापी अर्थव्यवस्था नै सङ्कटमा पर्यो। प्राय मुलुकहरूको चाहिँ अर्थव्यवस्था ऋणात्मक भयो भनौँ, हाम्रो पनि त्यस्तै भयो। तर त्यति बेला विश्व अर्थव्यवस्थामा जुन प्रकारको नकारात्मक प्रभाव पर्यो त्यसको तुलनामा हाम्रो अर्थतन्त्रको प्रभाव चाहिँ नकारात्मक प्रभाव कमै पर्या हो। त्यसपछि नेपालमा राजनीति यति ज्यादा अन्तरसङ्घर्षपूर्ण, उतार चढावपूर्ण र द्वन्द्वबाट गुज्रियो। त्यसपछि नेपालको अर्थव्यवस्था चाहिँ एक प्रकारले मन्दीको तहमा प्रवेश गर्यो र मन्दीको अवस्थामा पुगेको अर्थव्यवस्थाको सबभन्दा ठुलो मार कहाँ पर्यो त भन्दाखेरि राज्यको ट्रेजरीमा पर्यो। राज्यको ट्रेजरीमा परिसकेपछि राज्यले दिने सेवा सुविधाहरूमा र विकास निर्माणका कामहरूमा चाहिँ त्यसको प्रभाव चाहिँ पर्न गयो। नेपालको अर्थव्यवस्थाको मन्दीको सबभन्दा ठुलो प्रभाव केमा पर्यो भनेर भन्दाखेरि चलन चल्तीको भाषामा भन्ने हो भने अब घर जग्गा कारोबार, सहकारिता, सहकारी क्षेत्र, लघुवित्तहरू आदि इत्यादिमा चाहिँ त्यसको चाहिँ प्रत्यक्ष असर देखियो। र आज हामी यसो हेर्दाखेरि चाहिँ घर जग्गा कारोबारबाट परेको असर चाहिँ सबभन्दा ज्यादा कहाँ परेको छ भनेर भन्दाखेरि निर्माण उद्योगमा परेको छ। नेपाल सरकारका थुप्रै आयोजनाहरूका जिम्मा लिएका ठेकदारहरूले काम नगरिकन चाहिँ हाम्रा आयोजनाहरू चाहिँ रुग्ण अवस्थामा छन्। अर्थात् हामी कस्ता भयौँ भनेर भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ राज्यको अर्थव्यवस्थालाई परिचालन गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ वैधानिक तरिकाबाट हामी आर्थिक क्रियाकलापहरूलाई सञ्चालन गर्न सकिरहेकै छैनौँ र हाम्रो राज्यका नीतिहरूका कारणले गर्दाखेरि औपचारिक अर्थतन्त्रभन्दा अनौपचारिक अर्थतन्त्र चाहिँ बलशाली भएर गएको छ। अनौपचारिक अर्थतन्त्रले हाम्रो आर्थिक सामाजिक विकासलाई असन्तुलित बनाइदिएको छ। जसै अब हाम्रो राज्यकै नीतिहरूमा पनि अनौपचारिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नीतिहरू रहँदै आए, अहिले पनि पुरै सुधार भएको छ भन्ने मलाई लाग्दैन। जस्तो कि हामी मोटामोटी रूपमा हेर्दाखेरि चाहिँ घर जग्गा कारोबार सरकारी दर रेट एउटा छ, चलन चल्तीमा कारोबार अर्कोमा हुन्छ। चलन चल्तीको कारोबारको रकमको आय चाहिँ वैधानिक अर्थतन्त्रमा जोडिँदैन र त्यो अनौपचारिक क्षेत्रमा प्रवेश गर्दछ। किनकि हामी कहाँ कसरी अनौपचारिक अर्थतन्त्र बढ्छ भनेर भन्दाखेरि त्यो तरिकाबाट अनौपचारिक अर्थतन्त्र बढ्छ, जसमा राज्य पनि संलग्न छ। राज्यकै नीतिले अनौपचारिक अर्थतन्त्रलाई बढाइदिएको छ। अर्कोतिर हामी आर्थिक कारोबार गर्नेहरूका सन्दर्भमा चाहिँ सम्पूर्ण कारोबारलाई डिजिटलाइज गर्न सकेका छैनौँ। डिजिटलाइज गर्न नसकेका मात्रै होइन कि त्यसलाई चाहिँ अडिट सिस्टममा पनि ल्याउन सकेका छैनौँ। अडिट सिस्टममा नल्याइसकेपछि के हुन्छ भन्दाखेरि हामीले आय गणना गर्दाखेरि चाहिँ अनुमानका भरमा आय गणना गर्छौँ। हाम्रा राजस्व कार्यालयहरूले चाहिँ व्यापार व्यवसायहरूले गर्ने कारोबारको हचुवाका भरमा गणना गर्ने चलन छ। कतिपय कर अधिकृतहरू चाहिँ राजस्व बढी उठाउने नाममा चाहिँ भएको कारोबारभन्दा बढी देखाइदिनुहुन्छ। तर आम रूपमा के हुन्छ भनेर भन्दाखेरि भएको कारोबारभन्दा कम देखाएर चाहिँ राजस्व सङ्कलन गर्ने प्रचलन छ।
र जति देखाइन्छ वैधानिक प्रक्रियामा त्यो चाहिँ वैधानिक अर्थतन्त्र हुन्छ, जुन कुरा देखाइँदैन त्यो चाहिँ अनौपचारिक क्षेत्रमा प्रवेश गर्दछ। त्यस अर्थमा हाम्रो राजस्व प्रशासनका कारणले पनि अनौपचारिक अर्थतन्त्र चाहिँ विस्तार भइरहेको छ। यद्यपि राजस्व प्रशासनको कर्तव्य चाहिँ अर्थतन्त्रलाई औपचारिक बनाउने हो, तर व्यवहारमा के छ भनेर भन्दाखेरि त्यसका कारणले गर्दाखेरि अर्थतन्त्र अनौपचारिक भइरहेको छ। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा चाहिँ एक प्रकारले जो भ्याटमा दर्ता भएका छन् अथवा दर्ता गरेर कारोबार गर्दछन्, लेखा राखेर कारोबार गर्दछन्, उनीहरू पनि राज्यलाई देखाउने लेखा एउटा, आफूले कारोबार गर्ने लेखा अर्को राख्ने प्रचलन पनि हाम्रो समाजमा छँदैछ। त्यसलाई पनि हामीले नियन्त्रण गर्न सकेका छैनौँ। वास्तविक कारोबार चाहिँ राज्यलाई करका लागि वा भ्याटका लागि देखाउने कारोबारका बीचमा चाहिँ अन्तर छ। यी सबै कारणले गर्दाखेरि मैले केही कारणहरू बताएँ, तर यो चाहिँ मैले भनेका कारणहरू चाहिँ अनौपचारिक अर्थतन्त्रका सबै कारण होइन। योभन्दा व्यापक क्षेत्रबाट हाम्रो अर्थतन्त्र चाहिँ अनौपचारिक रूपमा क्रियाशील छ। र अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण गर्ने बैंकिङ नीति भन्दाखेरिको परिणाम के रह्यो त भनेर भन्दाखेरि बैंक फेरि चाहिँ बैंकिङ पोलिसीहरूमा चाहिँ हामी अब हाम्रो प्रकाशीहरूले राष्ट्र बैङ्कमा काम गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय नर्म्स अन्तर्गत बैंकिङ नीतिहरूलाई कस्तो बनाउनु भयो त भन्दाखेरि औपचारिक अर्थतन्त्रलाई मात्रै बैङ्कमा प्रवेश गर्ने नीति बनाउनु भयो। त्यस पछाडि अनौपचारिक अर्थतन्त्र चाहिँ कहाँ चलखेल गर्दछ भनेर भन्दाखेरि एउटा त वैदेशिक व्यापारमा चलखेल गर्दछ त्यसले, जसो कि हाम्रो भन्सारका दर रेटहरू र वास्तविक कारोबारका बीचमा ग्याप छ। त्यस अर्थमा के हुन्छ भनेर भन्दाखेरि हाम्रो अनौपचारिक तर्फको अर्थतन्त्र कहाँ जान्छ भन्दाखेरि बाहिर गएका युवाहरूले गरेको कमाई चाहिँ व्यापारमा प्रयोग हुन्छ, वैदेशिक व्यापारमा प्रयोग हुन्छ र यहाँको अनौपचारिक अर्थतन्त्र उनीहरूका माध्यमबाट चाहिँ नेपालभित्र चाहिँ वैदेशिक व्यापारमा संलग्न भएका परिवारहरूमा जाने गर्दछ। त्यस प्रकारको नेटवर्कले समानान्तर एउटा अर्थतन्त्र नेपालमा निर्माण भएको छ, जुन चिजलाई हाम्रो राज्यका संयन्त्रहरूले आफ्ना नीतिहरूमा सुधार गरिकन प्रभावकारी तरिकाबाट चाहिँ औपचारिक अर्थतन्त्रलाई बलियो बनाउने काम गर्न सकेका छैन। त्यस अर्थमा नेपाल आर्थिक हिसाबले जे चर्चा गरिन्छ त्योभन्दा धेरै सबल अवस्थामा छ। अहिले हामी कति भन्दछौँ, 57 खर्बको हाम्रो अर्थतन्त्र है, एक वर्षपछिको कि अहिले 61 खर्बको हाम्रो अर्थतन्त्र भनेर भन्दछौँ, जो औपचारिक अर्थतन्त्र हो। तर अनौपचारिक अर्थतन्त्र त्योभन्दा ज्यादा विस्तृत छ भन्ने कुरा हामीले बुझेर त्यस अर्थमा त्यो अर्थतन्त्रलाई कसरी मूलधारमा लिएर आउने भन्ने कुराका सन्दर्भमा प्रभावकारी ढङ्गले भूमिका खेल्न नसक्ने हो भने हाम्रो अर्थतन्त्रको उतार चढाव चाहिँ भइरहन्छ। जस्तो कि अहिलेको अर्थतन्त्रको सङ्कटका पछाडि केही कारणहरू छन्। हाम्रो अर्थतन्त्र किन मन्दीमा गयो भन्ने कुराका सन्दर्भका बारेमा वास्तवमा भन्नुहुन्छ भने कोभिडले हाम्रो अर्थतन्त्रलाई शिथिल बनायो। कोभिडको समयमा शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि हामीले बैंकिङ क्षेत्रलाई संरक्षण गर्ने नीति त बनायौँ, निजी क्षेत्रलाई संरक्षण गर्ने नीति राज्यका तर्फबाट प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने काम गर्न सकेनौँ। त्यसले गर्दाखेरि बैंकहरूले निजी क्षेत्रको एक प्रकारको भन्नुहुन्छ भने सङ्कटबाट लाभ प्राप्त गर्ने नीति अवलम्बन गरे। बैंकहरू मोटाए, नेपालको निजी क्षेत्र चाहिँ धराशायी भयो। हामीले एकैचोटि चाहिँ दुई प्रकारको संरक्षणको नीति लिनु पर्दथ्यो राष्ट्र बैंकको तर्फबाट। बैंकहरूलाई पनि मन्दीबाट जोगाउने र निजी क्षेत्रलाई पनि मन्दीको अवस्थाबाट जोगाउने प्रभावकारी नीति लिन सक्नु पर्दथ्यो। हाम्रो नीति चाहिँ असन्तुलित हुँदाखेरि चाहिँ हामी मन्दीको शिकार हुन पुग्यौँ भन्ने मलाई लाग्दछ। त्यो कोभिड र त्यसको प्रभावका सन्दर्भको विवेचना गर्दाखेरि त्यो अवस्थाबाट हामी अर्थतन्त्रको सङ्कटमा प्रवेश गर्यौँ। अर्कोतर्फ चाहिँ राजनीतिक अस्थिरताबाट नेतृत्वमा आएको कमजोर राजनीतिक दल जब अर्थ मन्त्रालयभित्र प्रवेश गर्यो, उसले आर्थिक प्रशासनलाई राज्यको कोष बढाउने कुराहरूमा भन्दा आफ्नो स्वार्थका लागि प्रयोग गर्ने नीति अन्तर्गत एक प्रकारले भन्दाखेरि चाहिँ सेटिङ गर्ने नीति अवलम्बन गर्दाखेरि चाहिँ शिथिल बनेको अर्थतन्त्रभित्र अझ ज्यादा राज्यको आम्दानीलाई अझ कमजोर बनाउने कुराको कारक बनिदियो। एक त अर्थतन्त्र शिथिल थिँदै थियो, त्यसमाथि अर्थ प्रशासनको चाहिँ राज्यको ढुकुटी बढाउने कुराहरूमा भन्दा चाहिँ बाहिरको लाभको खोजीमा चाहिँ अर्थ प्रशासन, राजनीतिक नेतृत्व सहितको अर्थ प्रशासन संलग्न हुँदाखेरि चाहिँ नेपालमा अस्वाभाविक ढङ्गले चाहिँ आर्थिक मन्दी चाहिँ विस्तार भयो। कतिपयले के भन्ने गर्नुहुन्छ भनेर भन्दाखेरि हामी जब यो बहस गर्न थाल्दछौँ, त्यो बहस गर्दाखेरि के भन्ने गरिन्छ भनेर भन्दाखेरि विश्वव्यापी मन्दीको प्रभाव हो भनेर चाहिँ नेपालको अर्थतन्त्रको मन्दीलाई जस्टिफिकेसन गर्ने प्रयत्न भएको बेला बखत तपाईँहरूले सुन्ने गर्नुहुन्छ। कहिलेकाहीँ रुस र युक्रेनको युद्धलाई देखाएर, कहिले मध्यपूर्वको तनावलाई देखाएर, द्वन्द्वलाई देखाएर चाहिँ त्यसको असर नेपालको अर्थतन्त्रमा पर्यो भनेर चाहिँ व्याख्या गर्ने गरिन्छ। त्यो पूर्णतः गलत तथ्यमा आधारित छ। के अर्थमा भन्दाखेरि हाम्रो अर्थतन्त्रको ठुलो हिस्सा भनेको चाहिँ भारतीय अर्थतन्त्र र त्यसपछि चिनिया अर्थतन्त्र हो। चिनिया अर्थतन्त्र त कोभिडको समयमा समेत ऋणात्मक भएन, कोभिडको सङ्कटलाई पनि उसले चाहिँ क्यापिटलाइज गर्यो। भारतीय अर्थतन्त्र एक वर्ष मात्रै ऋणात्मक भयो, त्यसपछि त भारतीय अर्थतन्त्र निरन्तर रूपमा ग्रोथमै छ। भन्दाखेरि यही दुईवटा अर्थतन्त्रसँग जोडिएको नेपालको अर्थतन्त्र ऋणात्मक हुनुपर्ने कारण के हो त भन्दाखेरि त्यति बेलाको चाहिँ सरकार र चाहिँ अर्थ प्रशासनको कमजोरी हो भन्ने कुरा जबसम्म हामी बुझ्दैनौँ, नेपालको अर्थतन्त्रलाई सुधार गर्ने सन्दर्भका हाम्रा प्रयासहरू प्रभावकारी हुँदैन। त्यस अर्थमा हामीले कहाँ चुक्यौँ भन्ने कुरालाई सही ढङ्गले विवेचना गर्न सक्नुपर्दछ र त्यसका आधारमा अगाडि बढ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब खास गरी अनौपचारिक अर्थतन्त्रले के गर्यो, हाम्रो मुलुकलाई कहाँ असर गर्यो भनेर भन्दाखेरि अनौपचारिक अर्थतन्त्रले हाम्रो चाहिँ औपचारिक अर्थतन्त्रलाई असर गर्ने तीनवटा क्षेत्रबाट गम्भीर रूपमा असर गर्यो। एउटा घर जग्गा कारोबार, दोस्रो पुँजी बजार, तेस्रो चाहिँ वैदेशिक व्यापार। यसले सबभन्दा ज्यादा चाहिँ प्रभाव पारेको क्षेत्र कुन हुन्छ भनेर भन्दाखेरि अनौपचारिक अर्थतन्त्रले सबभन्दा ज्यादा प्रभाव पारेको क्षेत्र चाहिँ यी तीनवटा क्षेत्र हुन्, घर जग्गा कारोबार, पुँजी बजार र चाहिँ वैदेशिक व्यापार। वैदेशिक व्यापारमा एक प्रकारले हामी जुन प्रकारले चाहिँ न्यून बीजकद्वारा आयात गर्ने र त्यसपछि अतिरिक्त मूल्य भुक्तानी चाहिँ हुन्डी कारोबारीका माध्यमबाट चाहिँ गर्ने खालको तरिकाबाट चाहिँ गयौँ।
त्यो प्रक्रियाले चाहिँ हाम्रो बजारभित्र चाहिँ प्रभाव पार्यो। जो इमान्दार व्यापारीहरू छन् उनीहरू सङ्कटमा रहने, जो सेटिङमा कारोबार गर्दछन् उनीहरू रातारात नवधनाढ्यका रूपमा उदय हुने। त्यसले गर्दाखेरि वैधानिक कारोबार गर्ने भन्दा चाहिँ अवैधानिक कारोबार गर्नेहरू नेपालमा चम्किए। यो अनौपचारिक अर्थतन्त्रको जसले प्रयोग गर्यो उनीहरू रातारात धनाढ्य बने, जो औपचारिक अर्थतन्त्रमा काम गर्न थाले उनीहरू चाहिँ सङ्कटमा परे। त्यस अर्थमा हामीले यो अनौपचारिक अर्थतन्त्रबाट लाभ लिने वर्ग नेपालमा चाहिँ दिन प्रतिदिन शक्तिशाली बनिरहेको छ, जसले अनौपचारिक अर्थतन्त्रलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने कुराहरूमा चाहिँ एक प्रकारको नेटवर्क निर्माण गरेका छ। तिनीहरू चाहिँ नेपालका सन्दर्भमा भन्दै हो भने नयाँ धनाढ्य वर्गका रूपमा उनीहरूको उदय भइरहेका छ, जसलाई राज्यका संयन्त्रहरूले नियमन र नियन्त्रण गर्न सकिरहेका छैनन् वा तिनीहरूको प्रभावमा हाम्रा संरचनाहरू प्रभावित छन्। जबसम्म चाहिँ तथ्य प्रमाणद्वारा पुष्टि गर्न सकिँदैन तबसम्म चाहिँ तिनीहरू चाहिँ निरन्तर रूपमा जारी छन्। अहिले पनि उनीहरूको प्रभाव समाजमा छँदैछ। अर्को चाहिँ घर जग्गा कारोबार के भयो भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउनका लागि चाहिँ दुईटा चिजमा ज्यादा लगानी हुन्छ, एउटा जग्गामा, अर्को चाहिँ सुनचाँदीमा। अनौपचारिक अर्थतन्त्रको लगानीको क्षेत्र कहाँ हो त भन्दाखेरि मुख्य रूपमा भन्दै भने दुईवटा क्षेत्रमा चाहिँ बढी लगानी हुने गर्दछ। यो सुनचाँदीको कारोबारका सन्दर्भका बारेमा त यो राज्यको खास रेकर्डमा आउन सक्ने कुरै भएन। जो चाहिँ राष्ट्र बैङ्कबाट कारोबार हुन्छ त्यति मात्रै थाहा हुन्छ, अरू बाँकी कारोबारको विषय चाहिँ अब हाम्रो औपचारिक अर्थतन्त्रमा जोडिनै सकेका छैन। कसका घरमा कति चाहिँ सुन चाँदी जम्मा भएको छ भन्ने कुरा राज्यलाई के थाहा, त्यो थाहा हुने कुरा पनि भएन। बैङ्कको लगरमा कति जम्मा गरेको छ भन्ने कुरा बैङ्कले रेकर्ड पनि राख्दैन, उसले त लकर बिक्री गर्ने हो। त्यस अर्थमा चाहिँ अनौपचारिक अर्थतन्त्र कहाँ गएर जम्मा हुन्छ भन्ने खालको कुरा गर्दाखेरि एउटा घर जग्गामा गएर जम्मा हुन्छ, अर्को चाहिँ सुन चाँदी जस्ता बहुमूल्य चाहिँ चिजहरूमा गएर जम्मा हुन्छ। घर जग्गामा जम्मा हुँदाखेरि त्यसले के गरिदियो भन्दाखेरि नेपालको जग्गा जमिन अस्वाभाविक रूपमा वृद्धि गरिदियो। तपाईँले हेर्नुभयो भने नेपालका जग्गा जमिनहरू चाहिँ युरोप अमेरिकाका सापेक्षतामा महँगा छन्। बलियो अर्थतन्त्रभन्दा कमजोर अर्थतन्त्र भनेको नेपालको जग्गा जमिनको मूल्य बढ्यो। यदि हाम्रो अर्थतन्त्र कमजोर भएको भए जग्गाको भाउ यो रूपमा बढ्दै थियो? बढ्दैन थियो। त्यस अर्थमा हाम्रो अर्थतन्त्र कमजोर होइन। के कारणले बढ्यो त भन्दाखेरि अनौपचारिक अर्थतन्त्रले हाम्रो घर जग्गाको कारोबारलाई बढाइदियो भन्ने कुरालाई बुझ्यो भने हाम्रो सङ्कटको कारण के हो भन्ने कुरा हामी बुझ्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ के हुन्छ भन्दाखेरि जब चाहिँ राज्यले अनौपचारिक अर्थतन्त्रमाथि नियन्त्रण गर्न थाल्दछ, त्यस पछाडि उनीहरूका कारोबारहरू केही समयलाई रोकिन पुग्दछ, त्यसपछि मन्दी सुरु हुन्छ। एउटा पक्ष त्यो हो। अर्को पक्ष हामीले अवलम्बन गरेको नीतिका कारणले गर्दाखेरि जब निजी क्षेत्र चाहिँ हतोत्साहित भयो, उसले कारोबार गर्न छोड्यो, वैधानिक कारोबार गर्नेहरूले वैधानिक कारोबार गर्न छोडे, त्यस पछाडि के हुन्छ, मुलुकको राजस्व घट्न थाल्दछ। राजस्व उठ्ने ठाउँ भने त के हो त भन्दाखेरि दुईटा तरिकाबाट मुख्य राजस्व उठ्ने गर्दछ। एउटा निजी क्षेत्रले आर्थिक कारोबार बढी गर्यो भने राजस्व उठ्ने गर्दछ, अर्को राज्यले धेरै खर्च गर्यो भने त्यस बापत हामीले चाहिँ राजस्व बढाउने गर्दछौँ। यो बिचको अवधिमा हामीले निजी क्षेत्रको कारोबार पनि गुमायौँ, राज्यको खर्च गर्ने क्षमता पनि गुमायौँ। त्यस अर्थमा अहिले हाम्रो राज्यको ढुकुटीमा पैसा कम छ। पैसा कम भइसकेपछि अघि तपाईँहरूले गर्नुभएको कुरा के हो त भन्दाखेरि समाजवाद निर्माणको कुरा गर्ने पार्टीले त्यो वर्गलाई त बजेट भाषण सुन्दाखेरि ताली थपथप्ने बनाउनु पर्थ्यो नि भन्ने प्रकारको अपेक्षासहित प्रश्न गर्नुभयो। ढुकुटी रित्तिएपछि त्यसले के घोषणा गर्न सक्छ? त्यही भएर समाजवादको निर्माण कार्ल मार्क्सले भनेको चिजबाट हामी सम्झिनु पर्यो नि त। समाजवादको निर्माण के को जगमा तयार हुन्छ? पुँजीवादको जगमा तयार हुन्छ। जबजको भाषामा भन्ने राष्ट्रिय पुँजीको जगमा समाजवादको आधार तयार हुन्छ। राष्ट्रिय पुँजी चाहिँ खुम्च्याइदिने, समाजवादको आधार वृद्धिको माग गर्ने भन्ने कुरा चाहिँ सङ्गतिपूर्ण हुन्छ र हुँदैन। त्यस अर्थमा हामीले समाजवादको आधार त्यति बेला मात्रै तयार गर्न सक्दछौँ जति बेला राष्ट्रिय पुँजीको विकास गर्न सक्दछौँ। अहिले हामी त्यो ढङ्गले किन जान सकेनौँ भन्दाखेरि ढुकुटी चाहिँ कमजोर भएको अवस्थामा थियो। त्यस अर्थमा ढुकुटी बलियो बनाउने नीति ल्याउनु पर्दथ्यो। अर्कोतर्फ चाहिँ निजी क्षेत्र, अब हाम्रो राष्ट्र बैङ्कले चाहिँ नियमित रूपमा चाहिँ मुलुकको आर्थिक अवस्थाको सूचकहरू सार्वजनिक गर्ने गर्छ। सबै कुरा पोजिटिभ देखिन्छ। पछिल्लो समय हेर्नुभयो भने नेकपा एमालेको नेतृत्व सरकार बनेपछि हरेक महिना सुधार भइराखेको देखिन्छ। राजस्व पनि पहिलेको तुलनामा बढ्न थालेको छ। मौद्रिक तरलता विस्तार भएर हामी तरलता खिच्ने ठाउँमा पुगेका छौँ। हाम्रो विडम्बना कस्तो छ भनेर भन्दाखेरि चाहिँ अब हाम्रा पोलिसी मेकरहरू पनि के भएका, अब प्रकाशजीको कुरा सुन्दाखेरि त उहाँ कन्भिन्स भएकै जस्तो कुरा गर्नुभयो उहाँले चाहिँ। वास्तवमा अहिले हामीले आन्तरिक ऋण योभन्दा धेरै मोबिलाइज गर्न सक्थ्यौँ भनेर भन्नुभयो। बैङ्कमा पैसा जम्मा भएको छ, त्यो तरलताले सङ्कट उत्पन्न गर्ला भनेर राष्ट्र बैङ्कले लगानी गर्नु परेको छ, तरलता खिच्नु परेको छ। तर हामी राज्यको नीति अन्तर्गत आन्तरिक ऋण लिएर विकास निर्माणका कामहरूका माध्यमबाट चाहिँ अर्थतन्त्रलाई चाहिँ बुस्टअप गर्नुपर्दछ भन्ने कुराको आँटै गर्न सकिरहेको छैन। प्रकाशले अघि ठिकै कुरा गर्नुभयो। खास अवस्थामा चाहिँ अलिक बजारमा पैसा पठाएर आर्थिक क्रियाकलापमा वृद्धि गरेर चाहिँ राज्यको कोष वृद्धि गर्ने योजना बनाउन सक्नु पर्दछ। राज्यले खर्च गरेन भने अर्थतन्त्र कसरी चलायमान हुन्छ? राज्यले खर्च गर्न नसक्ने पनि अर्थतन्त्र चाहिँ चलायमान हुनै सक्दैन, किनकि सबभन्दा ठुलो खर्च गर्ने क्षेत्र भनेको चाहिँ अर्थतन्त्र खर्च गर्ने क्षेत्र भनेको दुईटा त होला नि, एउटा निजी क्षेत्र होला, अर्को राज्य होला। निजी क्षेत्र हतोत्साहित हुने, राज्य चाहिँ खर्च गर्ने कुरामा सङ्कोच मान्ने, एक प्रकारले नियम कानुनबाट यसरी बाँधिने कि हामी जिडिपीको यति प्रतिशतभन्दा बढी चाहिँ ऋण लिनु हुँदैन भनेर चाहिँ राष्ट्रिय योजना आयोगले, त्यस पछाडि चाहिँ हाम्रो अब वित्त आयोगले र अर्थ मन्त्रालयले बसेर चाहिँ आफैलाई बाँध्ने, अर्थतन्त्रलाई बुस्टअप गर्नुपर्नेछ, शिथिलताबाट बाहिर निकाल्नुपर्नेछ। त्यति बेला हामी हात खुट्टा बाँधेर चाहिँ त्यस पछाडि चाहिँ अनुशासित बजेटको कुराकानी गर्ने, जे सङ्कट हो त्यो सङ्कटलाई समाधान गर्नका लागि चाहिँ आवश्यक निर्णय गर्न नसक्ने खालको स्थिति रहनु चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ। त्यस अर्थमा अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने खालको कुरा यति बेलाका सन्दर्भमा महत्त्वपूर्ण प्रश्न हो भन्ने म ठान्दछु।
अब अहिलेको अर्थतन्त्रले सबभन्दा ज्यादा जोड दिएको सकारात्मक पक्ष के हो त भन्दाखेरि निजी क्षेत्रलाई उनीहरूको खस्केको मनोबललाई उठाउनका लागि प्रयास गरेका छ। यो बजेटको सबभन्दा सकारात्मक पक्ष भनेको के हो भन्दाखेरि निजी क्षेत्रलाई निराशाबाट माथि उठाउने प्रयत्न गरेका छ। अघि तपाईँहरूमध्ये कतिले प्रश्न गर्नुभयो, आम रूपमा श्रमजीवी वर्ग खुसी नहुने, पेसाकर्मीहरू खुसी नहुने, व्यापारी व्यवसायहरू चाहिँ खुसी हुने भने त राम्रो सङ्केत देखिएन नि भनेर भन्नुभयो होइन। कुरा त ठिकै हो तपाईँहरूको। कम्युनिस्ट पार्टीले ल्याएको बजेटमा को खुसी हुने भनेर भन्दाखेरि खुसी हुने त श्रमजीवी वर्ग नै हो, खुसी हुनुपर्ने पेसाकर्मीहरू नै हो। तर श्रमजीवी वर्गको भविष्यलाई असुरक्षित हुनबाट जोगाउनका लागि निजी क्षेत्रको मनोबल उठाउनु पर्दथ्यो भन्ने कुरा बुझ्नुभयो भने तपाईँहरू सबै खुसी हुनुपर्दछ। कसरी हेर्ने भनेर भन्दाखेरि जुन अर्थतन्त्रको सङ्कटका कारणले गर्दाखेरि हामी अवसरबाट वञ्चित भएका छौँ, त्यो अर्थतन्त्रलाई बुस्टअप गर्नका लागि राज्यले यसपटक निजी क्षेत्रलाई सम्बोधन गर्ने अधिकतम प्रयत्न गरेको छ। यसले निजी क्षेत्र चाहिँ उत्साहित भयो भने आर्थिक क्रियाकलापमा वृद्धि हुन्छ भन्ने कोणबाट हेर्नुभयो भने श्रमजीवी वर्ग पनि खुसी हुनुपर्दछ, पेसाकर्मीहरू पनि खुसी हुनुपर्दछ। त्यो सक्रिय भयो भने त ट्रेजरीमा पैसा जम्मा हुन्छ नि त। ट्रेजरीमा पैसा जम्मा भयो भने अर्को वर्ष चाहिँ तपाईँहरूको तलब भत्ता सुविधा बढ्छ। यो वर्ष थोरै बढ्यो, अर्को वर्ष धेरै बढाउनका लागि राज्यले नीति बनायो भन्ने कुरा ठान्नुभयो भने तपाईँहरू सबैले चाहिँ ठिक गर्यो सरकारले भन्नुहुन्छ। त्यो कोणबाट हेर्नु भएन भने अब प्रतिक्रिया सुन्यौँ, अरू सबैको अनुहार मलिलो छ, हाम्रा चाहिँ उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स फलाना फलाना चाहिँ हाँसेर चाहिँ प्रतिक्रिया दिइराखेका छन्, यो के भयो होला भन्ने हुन्छ। त्यस अर्थमा हामीले हेर्ने कुरा के हो त भन्दाखेरि अर्थतन्त्रको सङ्कटलाई सामना गर्नका लागि कस्तो प्रकारको नीति लिनु पर्दथ्यो भन्ने कोणबाट हेर्ने हो भने चाहिँ यो स्टेप खास गरी निजी क्षेत्रको लागि निराशाबाट चाहिँ आर्थिक क्रियाकलापतर्फ फर्काउनका लागि अवलम्बन गरेको नीति चाहिँ श्रमजीवी वर्गको हितमा छ, पेसाकर्मीहरूको हितमा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। यो के का लागि त भन्दाखेरि आजका लागि होइन, भविष्यका लागि। एक वर्ष पछाडि अर्थतन्त्र लयमा फर्किएपछि स्वाभाविक रूपमा चाहिँ हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वले बजेट ल्याउँदाखेरि श्रमजीवी वर्गलाई मनज्ञ सम्बोधन गर्ने सामर्थ्य निर्माण गर्न लागेको छ भन्ने कुरा बुझ्नुभयो भने तपाईँहरूले उठाएका प्रश्नहरू, गुनासाहरूको सम्बोधन चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मैले तपाईँहरूसँग चाहिँ यो हिसाबले कुराकानी गर्न खोजेको। अब यो बजेटको सकारात्मक पक्ष के छ भन्दाखेरि मैले चाहिँ देखाएको सकारात्मक पक्ष चाहिँ यो पक्ष चाहिँ सकारात्मक हो भन्ने ठान्दछु। अर्कोतर्फ चाहिँ अब बजेटमा राष्ट्रिय योजना आयोगले भने अस्ति हाम्रो सांसदहरूका बिचमा छलफल गर्दै गर्दाखेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्षले भन्नुभयो, उहाँले के भन्नुभयो, 3 करोडभन्दा कमका योजनाहरू चाहिँ यसपटकको बजेटमा छैनन् भन्नुभयो। अर्थमन्त्रीले पनि त्यही भन्नुभयो। मैले चाहिँ यदि साँच्चै त्यो हो भने चाहिँ एक प्रकारको रिभोल्युसन हो बजेट निर्माणमा भनेको थिएँ। अब अहिले सांसदहरूले चाहिँ फोटो हालिदिइराखेका छन् त, फोटो खिच्दै हाल्दै गरेर हेर्दाखेरि चाहिँ पालना भएन कि जस्तो लाग्छ। पालना भएको भए चाहिँ त्यो धेरै ठुलो एक प्रकारको चाहिँ बजेट निर्माणमा अनुशासनतर्फ हामी प्रवेश गऱ्यौँ भन्ने कुराको सन्देश हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले त त्यहाँ सांसदहरूका बिचमा त्यसको खुलेर प्रशंसा गरेँ। आजभोलि पत्र पत्रिकामा, सोसियल मिडियामा फोटो हेर्दाखेरि चाहिँ कता कतै चुक्यौँ कि जस्तो लाग्छ होइन। तर पनि सुरुवात राम्रो छ, किनकि हामी सिस्टमतिर जान खोजिरहेका छौँ। त्यो बजेट छर्ने कुराबाट चाहिँ बजेटलाई परिणाम देखाउनेतर्फ चाहिँ यो बजेट जान खोजिराखेका छ भनेपछि यसलाई पोजिटिभ मानौँ। अब केही कुरामा विचलन छ भने त्यसलाई भविष्यमा सुधार्ने विषय गरेर पनि हौँ, तर अनुशासनतर्फ यो जान खोजिएको छ भन्ने अर्थमा यसलाई लिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ कस्तो छ भनेर भन्दाखेरि अब यो एकजना अर्थशास्त्री जो सांसद पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष उपसभापति उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि बजेट चाहिँ सन्तुलितै छ भन्ने भाषामा चाहिँ बोल्दै तर राजस्वको लक्ष्य चाहिँ हासिल हुन्छ भन्ने कुरामा शङ्का छ भन्नुभयो। प्रतिपक्षका तर्फबाट चाहिँ त्यो अभिव्यक्तिलाई चाहिँ मान्छेले मन पराए। हुन त अब सांसदहरूले टेबल नथोक्दाखेरि प्रतिपक्ष खुसी हुने नै भयो। सत्तापक्षका सांसदले धेरै टेबल ठोक्न पाएको भए अब प्रतिपक्षले चाहिँ अलिक प्रतिक्रिया चाहिँ अलिक क्रिटिकल दिन्थ्यो होला। अब टेबल नठोकेपछि चाहिँ उनीहरूलाई चाहिँ अब यसको प्रभाव चाहिँ अब सामान्य रूपमा जाने हो भन्ने अर्थमा चाहिँ उनीहरूले लेखा पनि हुन सक्दछन्। तर विगतमा जति योजनाहरू बजेटमा सामेल हुन्थे, अहिले बजेटमा सामेल भएका योजनाहरूको सङ्ख्यामा चाहिँ उल्लेख्य कटौती भएको देख्दाखेरि चाहिँ बजेट चाहिँ एक प्रकारले चाहिँ सही बाटोतर्फ जानु खोज्दैछ। त्यो बजेट भाषणका बेलामा चाहिँ मान्छेलाई खुसी पार्नका लागि योजना हालिदिने, तर कार्यान्वयन गर्न नसक्ने प्रकारको योजनाबाट त के हुन्छ भने एकपल्ट खुसी भएको मान्छे कार्यान्वयन हुँदाखेरि त दुखी त भइहाल्छ नि। त्यसर्थ बजेट के हुनु भएन भन्दाखेरि सुन्दाखेरि कर्णप्रिय लाग्ने, कार्यान्वयन गर्दाखेरि चाहिँ असफल हुने खालको हुनु हुँदैन। बजेट सुन्दा पनि राम्रो सुनियोस्, कार्यान्वयन गर्दाखेरि पनि त्यत्तिकै सफल र सार्थक होस् भन्ने कुरामा ध्यान दिनुपर्दछ। त्यस अर्थमा अहिले चाहिँ पुराना आयोजनाहरूको पनि विश्लेषण गर्ने, नयाँ आयोजनाहरू आयोजना बैङ्कमा राखेर मात्रै कार्यान्वयन गर्ने भन्ने जे नीति लिएर आएको छ यो चाहिँ सही नीति हो। यद्यपि आयोजना बैङ्क भनेको कस्तो हुन्छ भने मनोगत भयो भने त्यो आयोजना बैङ्क पनि फेरि दुरुपयोगै हुन्छ। आयोजना बैङ्कहरू भने कस्तो हुनुपर्दछ भन्ने कुरा हामीले बनाउने जुन प्रकारको चाहिँ पञ्चवर्षीय योजना हुन्छ नि, त्यो योजनालाई सफल पार्नका लागि कुन कुन क्षेत्रमा कति लगानी गर्ने र त्यो लगानी गर्ने क्षेत्रहरूका सन्दर्भमा प्रतिफल प्राप्त हुन सक्ने योजनाहरूलाई प्राथमिकीकरण गरिकन योजना बैङ्कमा राख्ने क्षमता हाम्रो प्रशासनिक संरचनाले निर्माण गर्न सक्यो भने चाहिँ यो बजेटका बेलामा हामीले चाहिँ त्यो डेलिगेसन आएर चाहिँ योजना दिने खालको कुरा होइन, योजना बैङ्कमा भएका योजनाहरूको प्राथमिकीकरण गर्नका लागि चाहिँ सुझाव माग्ने, बरु मास स्केलमै मागे हुन्छ। यी योजनाहरूमध्ये कुन योजनालाई प्राथमिकतामा राख्नु उपयुक्त हुन्छ भनेर चाहिँ योजना आयोगले चाहिँ सूची तयार गरिकन चाहिँ भोटिङ गर्न लगाए हुन्छ। त्यो तरिकाबाट आयोजना छान्दा पनि हुन्छ। जनताले छानेका योजनाहरूमा काम गर्ने परिपाटी विकास गर्दा पनि हुन्छ। तर योजना छनौट चाहिँ प्राविधिक रूपमा गर्ने, तर जनताको माग के छ भन्ने कुरा चाहिँ बरु चाहिँ हामीले सार्वजनिक रूपमा चाहिँ सुझाव लिएर पनि गर्ने खालको सिस्टम बनाउन सकिन्छ। यदि योजना बैङ्कलाई व्यवस्थित गर्न सक्ने हो भने त्यो तरिकाबाट हामी प्रभावकारी बजेट निर्माण र कार्यान्वयन गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। तर यो वर्ष त्यो दिशामा जाने एउटा प्रतिबद्धता गरेका छ, त्यसलाई त फेरि पोजिटिभ मान्नु पर्यो नि त। अनावश्यक योजना कटौती गरेका छ, सम्भव योजनाहरूतर्फ प्रवेश गर्न खोजेका छ, बजेट कार्यक्रमको सीमा निर्धारण गरेका छ र योजना छनौट गर्दाखेरि योजना बैङ्क मार्फत गर्छौँ भन्ने खालको प्रतिबद्धता प्रस्तुत गरेका छ। त्यस अर्थमा बजेट निर्माणका सन्दर्भमा यी प्रतिबद्धताहरू कार्यान्वयन गर्न सक्दाखेरि चाहिँ बजेटका अत्यन्त सकारात्मक पक्षहरू भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा बजेटका सबल पक्षहरू के हुन् भन्ने कुराका सन्दर्भमा त्यो हिसाबले हेर्नुपर्दछ भन्ने मलाई लाग्छ। र यो अब नवप्रवर्तन, स्टार्टअप जस्ता विषयहरूका सन्दर्भका बारेमा चाहिँ नीतिमा बढी फोकस भयो, बजेट चाहिँ कम आयो कि भन्ने हिसाबले चाहिँ प्रश्नहरू उठिएको छ। यद्यपि चाहिँ डिटेल कार्यक्रम त अब मैले पढ्न पाएको छैन, पढ्न नपाइसकेपछि अब बजेट भाषणमा चाहिँ के हुन्छ भन्दाखेरि सामान्यतया चाहिँ समग्र कार्यक्रम समावेश हुँदैन, मुख्य मुख्य कार्यक्रमलाई हाइलाइट गरे आउँछ, अरू बाँकी चाहिँ एकमुष्ट रूपमा यो मन्त्रालयमा यति बजेट राखेको छु भनेर चाहिँ उल्लेख गरे आउँछ।
त्यो यति बजेट राखेका छौँ भन्ने कुराको डिटेल जब मन्त्रालयका तर्फबाट आउँछ, कुन कार्यक्रममा कति पैसा रहेछ भन्ने कुरा चाहिँ त्यसपछि मात्रै थाहा लाग्छ। त्यो चाहिँ मन्त्रालयहरूले तयार गर्ने प्रक्रिया सुरु भएको होला, फाटफुट्ट बाहिर आइरहेका पनि छ। तर चाहिँ म तपाईँहरूका बिचमा चाहिँ बोल्न आइरहेका बेला चाहिँ त्यसका बारेमा चाहिँ मैले पढ्न पाएको छैन। त्यस अर्थमा तपाईँहरूले चाहिँ यति मात्रै हो भन्दाखेरि मैले चाहिँ होइन भन्न सक्ने स्थिति छैन। तर चाहिँ जे कुरा हाइलाइट गरेको छ त्यो मात्रै बजेट हुँदैन। जस्तै बजेट भाषामा हाइलाइट गरेको कुरा मात्रै बजेट हो त होइन, त्योभन्दा बाहिर पनि बजेट हुन्छ। किनकि कुल बजेट त्यो मन्त्रालयका लागि यति छुट्याएको छु भन्ने कुरा र पढिएका बजेटहरूका बिचमा चाहिँ ग्याप हुन्छ। त्यस अर्थमा पछि डिटेलमा आउँदाखेरि चाहिँ कुन कार्यक्रमका लागि कति बजेट आएको छ भन्ने कुरा पछि मात्रै थाहा हुने विषय भएको हुनाले अहिले मैले तपाईँहरूसँग चाहिँ त्यो विषयमा धेरै चाहिँ यस्तो हो होइन भन्न सक्ने अवस्था छैन। तर मैले यदि स्टार्टअपको सन्दर्भमा अब रकम चाहिँ कम भएको हो भने बिउ पुँजीका रूपमा त्यसलाई नराखेर चाहिँ ब्याज अनुदानमा रूपान्तरित गर्ने हो भने त्यसैबाट चाहिँ ठुलो मात्रामा परिचालन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। रकम त्यति नै राखे पनि फरक पर्दैन, त्यसलाई बिउ पुँजीका रूपमा होइन कि त्यसलाई ब्याज अनुदानका रूपमा चाहिँ प्रयोग गर्ने कार्यविधि बनायो भने के हुन्छ भन्दाखेरि त्यही अब कति 73 करोड कति छ भन्ने छ, त्यो 73 करोडबाट हामी अरबौँ अरब रकम परिचालित गर्न सक्दछौँ। किनकि हामीले चाहिँ 3%मा ऋण प्रवाह गर्ने बिना धितोको भनेका छौँ। बैङ्कहरूले 3%मा त गर्दैन, त्यसका लागि उनीहरूलाई अनुदान दिनुपर्दछ। त्यो अनुदान बापतको रकमका रूपमा त्यो 73 करोड कति छ त्यसलाई प्रयोग गर्ने खालको नीति बनायो भने त्यसले कतिसम्म हुन सक्दछ भन्दाखेरि अरबौँ अरब रकम परिचालित गर्न सकिन्छ। त्यस अर्थमा चाहिँ राज्यले दिएको नीतिलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि केही सुधार गर्ने हो भने पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सक्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा विषयगत मन्त्रालयले पैसाको अभाव भयो भन्ने कुरा लागेको छ भने उसले कार्यविधिमा परिवर्तन गरिकन चाहिँ बजेटमा संशोधन गरेर भए पनि त्यसलाई बिउ कोषको रूपमा नराखेर ब्याज अनुदानका रूपमा कन्भर्ट गरिदिने हो भने चाहिँ मलाई लाग्दछ अब यो चाहिँ त्यति मात्रै हो भन्नु पर्दैन, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले चाहिँ हामी एक प्रकारले चाहिँ अब हाम्रो प्रधानमन्त्रीले भन्ने गर्नुहुन्छ नि, अब चाहिँ अबको नयाँ पुस्ता भनेको चाहिँ जागिर खोज्ने होइन, रोजगार दिने पुस्ता बन्नुपर्दछ भनेर भन्नुहुन्छ। त्यो रोजगार दिने पुस्ता चाहिँ स्टार्टअपका माध्यमबाट, नवप्रवर्तनका माध्यमबाट सिर्जना हुने। त्यसका लागि राज्यले उनीहरूलाई संरक्षण गर्ने नीति चाहिँ ब्याज अनुदानकै माध्यमबाट गर्ने हो। पुँजी अनुदानको विषय चाहिँ बढी दुरुपयोग भएको देखिन्छ। ब्याज अनुदानको प्रक्रियाबाट जाँदाखेरि चाहिँ त्यसको चाहिँ एक प्रकारले भन्यो भने प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा थोरै रकमबाट पनि धेरै काम गर्ने तरिकाहरू खोज्नुपर्दछ। जति बेला हामीसँग पैसाको कमी हुन्छ त्यति बेला चाहिँ नयाँ उपायहरू खोज्नुपर्दछ, त्यो हिसाबले चाहिँ सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ अहिले हामीले बजेटमा जे कुरा भन्यौँ त्यति मात्रै नेपालको अर्थतन्त्रको विषय हो त भन्दाखेरि त्योभन्दा बाहिरको चिजलाई चाहिँ परिचालित गर्ने खालको कुराका सन्दर्भका बारेमा केही राज्यका कोषहरू छन्, ती कोषहरूलाई चाहिँ विकासको कामसँग जोड्न सक्यो भने स्वाभाविक रूपमा अर्थतन्त्रको आकारलाई, बजेटको आकारलाई वृद्धि गर्न सकिन्छ। त्यस अर्थमा आइडियल कोषहरू राख्ने कुराहरूभन्दा तिनीहरूलाई चाहिँ प्रयोग गर्ने खालको नीति बनाएर चाहिँ ती कोषहरूलाई चाहिँ उत्पादनमूलक काममा लगाएर चाहिँ उनीहरूको नाफा पनि बढ्ने, आर्थिक क्रियाकलाप पनि बढ्ने। कोषलाई असुरक्षित हुन त दिनु भएन। त्यो बैङ्कमा डिपोजिट राखेर चाहिँ बस्नुभन्दा चाहिँ पुँजीगत लगानी गरेर चाहिँ थप आम्दानी गर्ने बाटोतर्फ चाहिँ प्रेरित गरेर भए पनि विभिन्न प्रकारका कोषहरूलाई अर्थतन्त्र निर्माणका लागि मोबिलाइज गर्न सकिन्छ। त्यो प्रकारको चाहिँ नीतिमा चाहिँ राज्य अगाडि बढ्यो भने अहिलेको बजेटको आकारलाई त्यो तरिकाबाट वृद्धि गरेर अर्थतन्त्रलाई बुस्टअप गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ के छ भन्दाखेरि अब यो विदेशी ऋण सहायताका सन्दर्भका बारेमा चाहिँ बजेटमा जे कुरा मेन्सन भएको छ त्यो कुरा को प्रभावकारी कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी कहाँ समस्या छ। र मैले देखेको कुरा के हो त भन्दाखेरि हामी कहाँ एउटा विषयको बहस खुब चलेको छ होइन। नेपालमा चाहिँ करप्सन बढ्यो, भ्रष्टाचार बढ्यो, त्यसले गर्दाखेरि चाहिँ समस्यामा पर्यो भन्ने कुरा एक हदसम्म सत्य हो। तर नेपालमा भ्रष्टाचारले हाम्रो अर्थतन्त्रलाई जति समस्यामा पारेको छ त्योभन्दा ज्यादा समस्यामा केले पारेको छ भनेर भन्दाखेरि तुलना गर्दाखेरि ढिला सुस्तीले। ढिला सुस्ती नेपालको आर्थिक विकासका सन्दर्भमा भ्रष्टाचारभन्दा अझ ठुलो चुनौती हो। तर त्यो कुराको रियलाइजेसन, त्यो कुराको अनुभूति हामीले चाहिँ हाम्रो निजामती प्रशासनमा खर्च प्रणालीमा चाहिँ सुधारका सन्दर्भमा यो चिजको बहस चाहिँ अगाडि बढाउन सकेका छैनौँ। भ्रष्टाचार नियन्त्रणका प्रयासहरूले ढिला सुस्तीलाई झन् प्रोत्साहित गरिरहेका छ। मुलुकको आवश्यकता के छ भन्दाखेरि खर्च गर्ने क्षमतामा वृद्धि गर्नुपर्ने छ, तर हामी ठिक उल्टो बाटोतर्फ हिँडिरहेका छौँ। भ्रष्टाचार नियन्त्रणका नाममा ढिला सुस्तीलाई प्रवर्धन गरिरहेका छौँ। ढिला सुस्ती चाहिँ भ्रष्टाचारभन्दा अझ ठुलो रोग हो आर्थिक विकासको भन्ने कुरालाई बुझ्न सकेका छैनौँ। म दुईटा परियोजनाका सन्दर्भमा मात्रै तपाईँहरूलाई सुनाउँछु कति चाहिँ नोक्सान हुँदो रहेछ भन्ने कुराको सन्दर्भका ढिला सुस्तीले मेलम्चीको आयोजना सुरु गर्दाखेरि चाहिँ वैदेशिक ऋण सहायतामा सुरु भएको आयोजना हो नि मेलम्ची। त्यो बढ्दै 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 कति पुग्यो भन्ने तपाईँ हामीले चाहिँ अब हिसाब किताब हेऱ्यौँ भने चाहिँ ढिला सुस्ती नेपाललाई डुबाउने एउटा कारण हो भन्ने भित्र हामी पुग्दछौँ। समयमै सम्पन्न गरे भए त्यो मेलम्चीको खर्चबाट मेलम्ची जस्तै दुईवटा आयोजना बनाइसक्थ्यौँ, मेलम्ची जस्तै अरू दुईवटा आयोजना बनिसक्थे, तर अझै पनि हामी मेलम्ची नै टुङ्ग्याउन सकेका छैनौँ। के कारणले भन्दाखेरि ढिला सुस्तीका कारण। अब अन्तर्राष्ट्रिय संस्थाहरूले दिने ऋण सहायता त एकदम शर्तबन्दीमा हुन्छ, तिनीहरूमा त सुशासन कायम हुन्छ भन्ने मेलम्चीको हालत त्यस्तो छ। अन्तर्राष्ट्रिय दाताहरूले ऋण सहायता दिँदाखेरि अनेक प्रकारका शर्तमा बाँधेर दिने ऋण सहायताभित्रको हाम्रो खर्च व्यवस्थापनको हालत त्यस्तो छ। अर्को एउटा आयोजना छ जहाँ हाम्रो आफ्नै स्रोतबाट हामीले मेगा परियोजना थाल्यौँ, अपर तामाकोशी। आरम्भ गर्दाखेरि त्यो करिब करिब 40-43 अरबको आयोजना थियो, हजुर 35 अरब। सम्पन्न हुँदाखेरि त्यो चाहिँ कति 90 प्लस
टोटल 48 अरब थियो, अहिले 87 के 84 अरब।
करिब 90 अरबको हाराहारीमा त्यो आयोजना पुग्यो। अनुमान गर्नु त होला कोभिडका कारणले 2 वर्षको अलमललाई छुट दिन सकिएला। 2 वर्षको चाहिँ मोटामोटी त्यति बेलाको मुद्रास्फीतिलाई आधार बनाउने हो भने चाहिँ कति प्रतिशत, 10% मूल्य वृद्धि भयो होला, यही त होला नि। तर ढिला सुस्तीले के भयो भन्नु त, 10%ले मान्यो त भन्दाखेरि यदि हामीले चाहिँ समयमै आयोजनाहरू सम्पन्न गर्न सक्ने हो भने अपर तामाकोशीको लगानीबाट हामी अपर तामाकोशी बराबरका कम्तीमा दुईवटा आयोजनाहरू सम्पन्न गरिसक्थ्यौँ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा भन्न खोजेको कुरा के हो त भन्दाखेरि हाम्रो समाजको समस्या के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ सही ढङ्गले पहिचान गर्ने, त्यसका आधारमा सुधार गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। हो, हामी दुईवटा पार्टी मिलिसकेपछि सुधारको प्रक्रियामा तीव्रता दिन सकिन्छ भन्ने अर्थमा कस्यौँ। रातारात छलफल गरेर चाहिँ कानुन सुधार गर्ने भनेर कसेर लाग्यौँ। 6वटा चाहिँ अध्यादेशहरू तयार गऱ्यौँ र हाम्रो कमिटमेन्ट के थियो भन्दा यही गतिमा अरू धेरै काम गर्दै जाने भन्ने कमिटमेन्ट पनि थियो। र त्यही सुधारको प्रक्रियामा एउटा चाहिँ विषय राख्यौँ। सबै प्रक्रिया पुरा गरेर प्रस्तुत गरेको चाहिँ प्रस्ताव एक सातामा निर्णयमा पुर्याउनु पर्ने भन्ने गऱ्यौँ।
आजभोलि त्यो एक साता कसरी प्रयोग हुन्छ भन्दाखेरि एउटाको टेबलमा एक साता, अर्कोको टेबलमा एक साता, अर्कोको टेबलमा एक साता, अर्को मन्त्रालयसँग परामर्श लिन पुग्यो त्यो मन्त्रालयमा त्यसै गरी एक साता भने त्यो मन्त्रालयभित्र फेरि एक साता एक साता घुम्दा घुम्दै सातै साताको चाहिँ ढिला सुस्ती। यो तरिकाबाट हामी देश बनाउँछौँ त? बनाउँदैनौँ। जबसम्म हामीले चाहिँ काम नगर्नु इमान्दार हो भन्ने प्रकारको साइकोलोजी तयार गरेछौँ समाजमा, को कर्मचारी इमान्दार भन्दाखेरि जसले कुनै काम गर्दैन त्यो चाहिँ इमान्दार। फाइलमा सिग्नेचरै गरेन भने त कतै उसका बारेमा प्रश्न उठ्ने भएन। जसले फाइलमा हस्ताक्षर गर्छ उसका बारेमा जाँच हुने भयो। त्यहाँदेखि फाइलमा हस्ताक्षर नगर्ने इमान्दार भन्ने प्रकारको मानसिकता जबसम्म हाम्रो चाहिँ प्रशासन यन्त्रमा हाबी हुन्छ तबसम्म देश बन्दैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यसर्थमा तपाईँहरूको यो उपत्यका विशेष अन्तर्गतको पार्टीभित्र चाहिँ अब रहेको संरचना चाहिँ राज्य निर्माणसँग जोडिएको महत्त्वपूर्ण संरचना हो भन्ने ठान्दछु म चाहिँ। त्यस अर्थमा तपाईँहरूका बिचमा आएर मैले यति कुरा गर्नु आवश्यक ठानेको छु। के गर्दाखेरि तपाईँहरूको चाहिँ सुविधा वृद्धि हुन्छ भन्ने कुराको उपाय सिकाउँदैछु। काम फटाफट भयो भने राज्यको अर्थतन्त्र बलियो हुन्छ, राज्यको अर्थतन्त्र बलियो भयो भने तपाईँहरूका तलबहरू बढ्दै जान्छन्। ढिला सुस्ती भयो भने तपाईँहरूको बजेट राज्यको ढुकुटी कमजोर हुन्छ, तपाईँहरूको तलब बढ्ने क्रम चाहिँ घट्छ। यो ढिला सुस्ती गर्ने पनि तपाईँहरूलाई थाहा छ, भ्रष्टाचार गर्ने पनि तपाईँहरूलाई थाहा छ। यसका विरुद्ध जब तपाईँ हामी लड्दैनौँ, तपाईँ हाम्रो जीवनको वैधानिक जीवनको सुरक्षाको कुरा गर्दैछौँ नि, त्यो कठिन हुन्छ। वैधानिक जीवनको चाहिँ सुरक्षा र संरक्षणको कुरा समाजवादी आन्दोलनको मूल मर्म भनेर तपाईँहरूले जे भन्दै हुनुहुन्छ त्यो चिजका लागि यो दुईटा चिजमाथि योजनाबद्ध र सङ्गठित रूपमा चाहिँ प्रहार गर्नुपर्दछ, त्यसमाथि विजय हासिल गर्नुपर्दछ। यो यसपल्टको बजेटका सन्दर्भको विमर्शमा हामीले निकाल्नुपर्ने एउटा महत्त्वपूर्ण निष्कर्ष हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा तपाईँहरूले भविष्यलाई कसरी उज्यालो बनाउने र तपाईँ हाम्रो भविष्यलाई कसरी सुखद बनाउने भन्ने कुराका सन्दर्भमा यो तरिकाबाट सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। अब जहाँसम्म चाहिँ सरकारी सेवामा रहेका र अब योगदानमा आधारित सामाजिक सुरक्षाका बिचको ग्यापका सन्दर्भमा तपाईँहरूले जे कुरा गर्नुभयो त्यसमा के छ भने सरकारी सेवामा रहेका सरकारबाट पूर्ण रूपमा चाहिँ संरक्षित वर्ग र चाहिँ निजी क्षेत्रमा काम गर्ने वर्गका बिचमा चाहिँ राज्यले चाहिँ अब समाजवादको कोणबाट हेर्दैछु है, जो असुरक्षित छ त्यसैलाई अलिक बढी फकाउनु पर्दछ भन्ने कुरा त होला नि त। यो समाजवादको कोणबाट बहस चलाइ आउनाले गर्दाखेरि के हो भन्दाखेरि निजी क्षेत्रमा काम गर्नेहरू जो पेन्सनको अवसरबाट वञ्चित थिए उनीहरूलाई नयाँ तरिकाबाट पेन्सनको अवसर, सामाजिक सुरक्षाको अवसर दिने जे नीति ल्याइएको छ त्यो नीति निजी क्षेत्रले लागू गर्न मानिराखेका छैन, होइन? अहिलेको समस्या त त्यही हो नि। र राज्यलाई पनि के परेको छ भन्दाखेरि पेन्सनको भार बढ्दै जाँदाखेरि चाहिँ नयाँ रोजगारीका अवसरहरू खोल्नलाई अप्ठ्यारो भइरहेको छ। रोजगारदाताहरूमध्ये त दुईटा रोजगारदाता हो त, एउटा राज्य हो, अर्को निजी क्षेत्र हो रोजगारदाता। राज्य नयाँ रोजगारी सिर्जना गर्न किन सङ्कोच मान्दैछ भने जति रोजगारी सिर्जना गर्यो पेन्सनको दायित्व बढ्दै जाँदाखेरि त भविष्यमा त हामी चाहिँ बजेट निर्माण गर्ने नसक्ने ठाउँमा पुग्ने हौँ कि भन्ने खालको चिन्ता गरेपछि उसले रोजगारी सिर्जना गर्ने कुरामा सङ्कोच मान्न थाल्यो। त्यस अर्थमा अहिले चाहिँ राज्यका नीतिहरू कस्तो हुन थाले त भन्दाखेरि चाहिँ सेवा करार, थाहै जागिर खुवाउनुभन्दा करार गर्यो भने चाहिँ सजिलो हुन्छ भन्ने बाटोतर्फ जान थाल्यो।
सेवा करारमा गएका मान्छेहरूको चाहिँ जीवनको सुरक्षा हुनुपर्छ कि पर्दैन भन्दा पर्छ त। त्यसलाई चाहिँ कहाँ जोड्ने भन्दाखेरि सामाजिक सुरक्षामा जोड्ने। राज्यले चाहिँ तलब दिनेहरूलाई पनि सामाजिक सुरक्षामा जोड्नका लागि आऊ यो आकर्षक हो भन्ने बनाउनका लागि स्वाभाविक रूपमा त्यसको नीतिमा चाहिँ अलिकति उसले प्रायोरिटाइज गर्न खोज्यो। जुन चिजमाथि चाहिँ आकर्षण हुँदैन त्यसको आकर्षण पैदा गर्नका लागि विशेष नीति बनायो। अब राज्यको ढुकुटी बलियो भयो भने तपाईँले भने जस्तो चाहिँ सरकारी पेन्सन खानेहरूलाई पनि सुविधा बढाइदिनुपर्छ भन्ने कुरामा सरकार जानुपर्छ। त्यसमा मेरो कुनै विमतिको कुरै छैन। राज्य चाहिँ सबल अर्थतन्त्र गयो भने तपाईँहरूले उठाएका प्रश्नहरूको सम्बोधन गर्न तयार हुनुपर्दछ। तर अहिले चाहिँ अर्थतन्त्र चाहिँ सङ्कटमा भएका बेलामा पनि फेरि त एउटा वर्गलाई चाहिँ फेरि निराश बनाउनु त भएन। त्यो वर्गको पनि त भविष्यको सुरक्षा त गर्नु पर्यो। फेरि हामीले त 70 वर्ष पुगेपछि सबैलाई चाहिँ सामाजिक सुरक्षा भत्ता भनेका छौँ। त्यो भत्ता खाने सङ्ख्या घटाउनका लागि पनि हामीले सामाजिक सुरक्षाको दायरा जति फराकिलो बनाउँछौँ सामाजिक सुरक्षाको सङ्ख्या घट्दै जान्छ। राज्यलाई हुने फाइदा के हो त भन्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जति धेरै मान्छे जोडिन्छन् भत्ता खाने समूहको सङ्ख्या घट्दै जान्छ। यो वृद्ध भत्ता खाने उमेर समूह छ नि, त्यो घटाउने तरिका के हो त भन्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम हो। त्यस अर्थमा यस्ता कुराहरू चाहिँ अन्तर सम्बन्धित हुन्छन् भन्ने कुरालाई बुझ्नु पर्दछ। राज्यले कुन चिजलाई जोड दिँदाखेरि चाहिँ बजेटरी सिस्टममा कम प्रेसर पर्दछ भन्ने खालको कुरामा पनि ध्यान दिएर जानुपर्ने आवश्यकता रहन्छ। त्यो पक्षलाई पनि तपाईँहरूले सहज स्वाभाविक रूपमा लिनुपर्दछ। अहिलेको एक प्रकार सङ्कटग्रस्त चाहिँ ट्रेजरीलाई सही ढङ्गले परिचालित गर्ने सन्दर्भमा चाहिँ अवलम्बन गरिएको तरिकाका रूपमा यसलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। अब भविष्यका सन्दर्भमा कुराकानी गर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ अब बिस्तारै लयमा फर्कन खोजेको छ। लयमा फर्किनका लागि एउटा त निजी क्षेत्र चलायमान हुनु पर्यो। त्यो निजी क्षेत्र चाहिँ दुईटा मामिलामा निजी क्षेत्र चाहिँ चलायमान भएको देख्छु म चाहिँ, अथवा त्यो एउटा क्षेत्रमा भनौँ न, बाहिरबाट सामान ल्याएर व्यापार गर्नेहरू पनि पहिलेको तुलनामा सक्रिय भए, त्यस अर्थमा भन्सार राजस्व बढेको छ। भन्सार राजस्व बढ्यो भन्ने कुराका सन्दर्भमा चाहिँ आयात वृद्धि भयो। आयात वृद्धि भयो भन्ने कुराका सन्दर्भमा चाहिँ अब दुईटा चिज हुन सक्ला भन्ने मलाई लाग्छ। अब त्यसलाई पनि अब एउटा चाहिँ अर्थतन्त्र चलायमान भयो, त्यस अर्थमा आयात बढ्यो, अर्कोतर्फ भन्सारमा अलिक नियन्त्रण भयो, त्यस अर्थमा आयात बढ्यो। दुईटै कुरा एकैचोटि हुन पनि सक्दछ, अथवा नियन्त्रणको पक्ष प्रधान, आयातको पक्ष पहिले पनि उति नै भएको थियो, अहिले पनि उति नै भएको छ भन्ने पनि हुन सक्दछ। के हो भन्ने कुरा चाहिँ राष्ट्र प्रशासनले बुझ्ने कुरा हो। तर चाहिँ डेटाले के बताउँछ भन्दाखेरि आयात बढेको छ। आयात बढिसकेपछि त आर्थिक क्रियाकलाप बढ्या हुनाले आयात बढ्यो र त्यसले स्वाभाविक रूपमा हाम्रो अर्थतन्त्रका अन्य पक्षहरूलाई आयात बढिसकेपछि स्वाभाविक रूपमा हाम्रो चाहिँ भ्याटमा वृद्धि हुन्छ। भ्याट वृद्धि भयो भने ट्रेजरीमा वृद्धि हुन्छ। आखिर त्यो चाहिँ अन्तर सम्बन्धित विषय हो भन्ने अर्थमा बुझ्नु पर्दछ। अर्को चाहिँ निर्यात बढेको छ। निर्यात कति स्टेबल हुन्छ भन्ने कुरा त अर्को वर्ष हेर्नु पर्ला, तर यो वर्ष चाहिँ निर्यात चाहिँ उल्लेख्य मात्रामा बढेको छ। निर्यात उल्लेख्य मात्रामा बढ्नु भनेको के हो त भन्दाखेरि चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ अब हाम्रो ट्रेजरीमा चाहिँ विदेशी मुद्रा चाहिँ आउने कुरा चाहिँ रेमिटेन्सबाट मात्रै आउँछ भन्ने ठाउँमा अब हामीले निर्यातका माध्यमबाट पनि विदेशी मुद्रा प्राप्त गर्ने आधार बनाएका छौँ। त्यो आधार चाहिँ अब कहिलेकाहीँ हामी चिन्ता गर्छौँ नि, वैदेशिक रोजगार कटौती भयो भने नेपालको अर्थतन्त्र के हुन्छ भन्दाखेरि चाहिँ निर्यात वृद्धिद्वारा चाहिँ त्यसलाई सन्तुलन गर्न सकिन्छ, बाटो त त्यही हो। त्यस अर्थमा अर्थतन्त्रका यी सिम्टमहरू चाहिँ पोजिटिभ छन्। अब हामीले बजेटका माध्यमबाट निजी क्षेत्रलाई जुन हिसाबले चाहिँ सम्बोधन गर्ने कोसिस गरेका छौँ। त्यसले के गर्दछ भनेर भन्दाखेरि अहिले राष्ट्र ब्याङ्कले तरलता खिच्नुपर्ने जुन बाध्यता छ नि, त्यसलाई अन्त्य मात्रै गरिदियो भने बैंकहरूका व्यवसायहरू चाहिँ लगानीका प्रस्ताव लिएर आउन थाले भने राष्ट्र ब्याङ्कले गर्ने खर्च चाहिँ कटौती हुन्छ। एक प्रकारले भने राज्यको राष्ट्र ब्याङ्क भने त राज्य हो नि, राज्यको पैसा केमा खर्च भइरहेको छ भन्दाखेरि अनुत्पादक काममा भइरहेको छ। मौद्रिक नियन्त्रणका लागि, सन्तुलनका लागि हामी पैसा खर्च गरिरहेका छौँ। एकातिर हामीलाई चाहिँ खर्च गर्ने पैसा छैन, अर्कोतिर बैङ्कमा थुप्रिया पैसालाई व्यवस्थापन गर्ने नाममा हामी पैसा खर्च गरिरहेका छौँ। र हाम्रो योजना आयो, हाम्रो वित्त आयो, के भन्दैन भने त्यो पैसालाई डेभलपमेन्टमा खर्च गर्दाखेरि यसरी सन्तुलन कायम हुन्छ है भन्ने तरिका बताउँदैन। योभन्दा धेरै चाहिँ खर्च नगर है, आन्तरिक ऋण नलियो मात्रै भन्छ। तर राज्यको पैसा तरलता सन्तुलन कायम गर्ने नाममा खर्च भइरहेको छ, जसले पुँजी निर्माण गर्दैन। त्यो एक प्रकारले भने साधारण खर्च जस्तै हो। अर्थात् हामी तरलता नियन्त्रण गर्ने नाममा चाहिँ साधारण खर्च बढाइरहेका छौँ। त्यस अर्थमा हामी हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने आधार तयार गर्ने अवस्थामा छौँ, सबल अवस्थामा छौँ। म के भन्छु भन्दाखेरि कतिपयले भन्दै गर्नुहुन्छ हाम्रो अर्थतन्त्रको आन्तरिक अवस्था चाहिँ त्यति सबल छैन है। अर्थमन्त्रीको भाषण पनि मैले सुन्छु होइन, उहाँले पनि त्यही भन्नुहुन्छ, किनकि धेरै बजेट कार्यक्रम माग्न आए भन्दाखेरि चाहिँ सङ्कटमा छौँ हामी भन्नका लागि भने पनि हुनसक्दछ होइन। आर्थिक सङ्कट छ भन्यो भने त पन्छाउन पाइयो नि त भन्ने अर्थमा पनि हुनसक्दछ। तर म के देख्छु भने समष्टिगत आर्थिक सूचकहरूले के बताउँछ भन्दाखेरि हाम्रो खर्च गर्ने क्षमता वृद्धि गर्न सकिन्छ भन्ने लाग्छ। अझै यो खर्च गर्ने क्षमताका सन्दर्भमा अझै बोल्ड बन्न सक्नु पर्दथ्यो भन्ने लाग्छ। तर पनि अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो विगतको आर्थिक सङ्कटबाट हाम्रो अर्थ प्रशासन चाहिँ केही हदसम्म चाहिँ तर्सेकै देख्छु म चाहिँ। त्यो उसले बेहोरेको समस्याका परिप्रेक्ष्यमा त्यो स्वाभाविक पनि होला, किन उसलाई त भुक्तानी दिन नसके अप्ठ्यारो पनि बेहोरेको छ नि त। राज्यले काममा लगायो, काममा लगाएकालाई भुक्तानी दिन नसकेर टार्नु परेको छ। कतिपय ठाउँमा चाहिँ अब चाहिँ निर्माण कार्य सम्पन्न भएको चाहिँ फरक फरक नगर्नु भनेर परिपत्र जारी गर्नु परेको छ। किन फरक फरक गऱ्यो भने त पेमेन्ट दिनु पर्यो, अदालतमा गएर मुद्दा हाल्देला भन्ने डर भयो। त्यस अर्थमा केही न केही बहानामा अल्झाउनु पर्ने खालको परिपत्र जारी गर्नुपर्ने बाध्यताको राज्यले भोलि फेरि त्यस्तै प्रकारको बाध्यता आउन सक्छ कि भन्ने तर्स्या पनि होला। तर हामी के आशा गर्न त भन्दाखेरि यो बजेट कार्यान्वयन गर्न सक्ने अवस्थाको बजेट हो भन्ने कुरा बुझ्नु पर्दछ। त्यस अर्थमा यो राजस्व त्यति उठ्छ कि उठ्दैन भनेर चिन्ता गर्नुपर्ने अवस्थाको होइन। र एक प्रकारले भन्दाखेरि चाहिँ अब अहिले हाम्रो बजेटले 6% ग्रोथको परिकल्पना गरेको छ होइन। म त के भन्छु भन्दाखेरि यो चिजमा अलिकति मैले अर्थमन्त्रीलाई पनि भनेको थिएँ, अर्थ मन्त्रालय भनेको बजेट निर्माण गर्ने र बजेट नियमन गर्ने मन्त्रालय मात्रै नबनाएर बजेट कार्यान्वयन गर्ने कुरामा सहजीकरण गर्ने र संयोजन गर्ने मन्त्रालय बनाउनु भयो भने अर्को वर्षको बजेट भाषण गर्दाखेरि चाहिँ पुँजीगत खर्च चाहिँ हुन सकेन भन्नै पर्दैन। हुन त अहिले संशोधित अनुमानमा 80-83% पुँजीगत खर्च हुन्छ भनेर संशोधित अनुमान गरेका देख्छु म चाहिँ। अहिले चाहिँ अब कति 40 पनि पुगेको छैन के अरे होइन, 40% पनि पुगेको छैन। अब 1.5 महिना त बाँकी छ, 1.5 महिना पनि बाँकी छैन। आज चाहिँ अब 23 गते भइसक्यो होइन।
25 गते त हामी खाता क्लोज गरिहाल्छौँ असार 25मा, होइन? असार 25मा खाता क्लोज गर्छौँ। आज 23 गते, एक महिना बाँकी छ। एक महिनामा हामीले चाहिँ अब दोब्बर पुँजीगत खर्च गर्ने कुरा चाहिँ कठिन नै देख्छु यो वर्षका लागि। तर भविष्यका लागि भन्ने हो भने के हो त भन्दाखेरि पुँजीगत खर्च चाहिँ गर्न सकिन्छ र त्यो योजना सङ्कल्प फेरि बजेटले अवलम्बन गरेको छ। बजेट भाषणसँगै उहाँले चाहिँ अर्थमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि 16 गतेबाट चाहिँ खर्च गर्नु सुरु हुन्छ भन्नुभएको छ। सामान्यतः हामी कहाँ चाहिँ खर्च गर्ने कुरा भनेको साउन 1 गतेबाट भन्ने चलन थियो, उहाँले चाहिँ जेठ 16बाटै खर्च गर्न पाउँछौँ भनिदिनु भएको छ। त्यस अर्थमा पुँजीगत खर्च गर्ने हिसाबले चाहिँ यो वर्ष चाहिँ बजेटको प्रतिबद्धता चाहिँ दह्रो छ। त्यस अर्थमा चाहिँ यसलाई सकारात्मक रूपमा लिनु। बजेटका सकारात्मक पक्ष के हुन् भन्ने कुरा धेरै होला। म चाहिँ फेरि विषयगत मन्त्रालयमा के के नयाँ कार्यक्रम भन्ने विषयमा प्रवेश गर्न चाहिनँ। बजेट अनलाइनमा पढ्न पाइहाल्नुहुन्छ। अब विनियोजन पुस्तिका चाहिँ अब केही दिनभित्र चाहिँ संसदमा टेबल भइहाल्छ, त्यसपछि हामी पढ्न पाइहाल्छौँ। त्यस अर्थमा चाहिँ कुन कुन कार्यक्रम के के भन्ने विषयका सन्दर्भमा चाहिँ मैले धेरै चर्चा गर्न चाहिनँ। तर अब जीवनका साथीहरू हुनुहुन्छ होइन, सेवा शुल्क चाहिँ अदालतले हटाइदिएको थियो, अहिले ल्याउने भनेर भनेको छ होइन। त्यस बापत राज्यले आफ्नो आम्दानी घटाएर तपाईँहरूलाई दिन खोजेको छ। आम्दानी कसरी घटायो भनेर भन्दाखेरि पर्यटन उद्योगमा लाग्दै आएको कर घटाइदिएको छ, त्यसपछि सेवा शुल्क चाहिँ दिनुपर्ने बनाइदिएको छ। त्यो घुमाएर भन्ने पनि आफ्नो पैसा तपाईँहरूलाई दिएको हो। त्यस अर्थमा यस्तो प्रकृतिका कार्यक्रम श्रमिक वर्गका पक्षमा आयो कि आएन भन्दाखेरि यस्ता कार्यक्रम पनि छन् भन्नु त पऱ्यो नि त। अर्कोतिर चाहिँ अब तलब वृद्धि गर्दाखेरि चाहिँ तलब किन बढाएन, यो चाहिँ महँगी भत्ता किन बढायो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिहाल्नुहुन्छ, मैले भन्नै पर्दैन। तलब बढाउँदाखेरि चाहिँ पेन्सनमा भार पर्छ, त्यही होइन र। महँगी भत्ता बढायो भने चाहिँ अहिलेको सङ्कट तपाईँहरूको सङ्कट टर्छ, भान्साको अप्ठ्यारो टर्छ भनेर चाहिँ अहिले चाहिँ सरकार केमा जोड दियो त भन्दाखेरि भान्सालाई जोड दियो। तपाईँहरूको भविष्यका सन्दर्भका बारेमा पछि गरौँला जे गर्ने हो, अहिले भान्साको सङ्कट टार्नु पर्दछ भन्ने विषयलाई चाहिँ उसले प्राथमिकता दियो। भान्सालाई प्राथमिकता दिनु भने त समस्यालाई सम्बोधन हो नि त। त्यस अर्थमा पेसाकर्मी साथीहरूले पनि के कुरा बुझ्नु पर्यो भन्दाखेरि सरकारले चाहिँ भान्साप्रति चिन्ता गर्दो रहेछ है हाम्रो सरकार भएका बेला भन्ने कुरा पनि सकारात्मक रूपमा लिनुपर्दछ। मैले यति मात्रै कुरा गरेँ। धन्यवाद, नमस्कार।